एभ्रिवान, सबैलाई गुड मर्निङ है। सबैले चिया खाँदै हुनुहुन्छ होला, कोही रनिङ गर्दै हुनुहुन्छ होला, कोही जिम गर्दै हुनुहुन्छ होला, कोही सुतिरहनु हुनुहुन्छ होला हैन। अनि म चाहिँ कफी खाँदैछु है, खान्छु चिया खाएर अनि त्यहाँबाट अरू के के गरेको त्यो भिडियो हजुरहरूलाई देखाउनेछु। आज चाहिँ दाल, अन्डा, भात छ है। हजुरहरूले पनि खाना खानुभयो होला, कोही अफिसतिर हुनुहुन्छ होला, कोही जबतिर, कोही कता है, कोही गाउँतिर, सबैले खाना खानुभयो होला हैन। ल म नि खाएँ अब, ल खाएँ त।
यी दबाई तिनीहरूले बाल्दियो। ल ल
पानी त भेटेन।
भेट्यो नि, पानीले भेटेर हल्का भेटेको थियो। नानीको घर आएर बस्दाखेरि ठुलो पानी पऱ्यो झन्, त्यहाँ आएको त्यहाँ आइपुग्यो पो, त्यहाँ पनि ठुलो पऱ्यो। अन्त यही हो खाजा।
म त बुढी आमाले केही पठाइदिएको कि भनेर आश गरेर बसेको के अरे।
छ नि।
ए
सबभन्दा मेन चाहिँ अनिल आएन भनेर गुनासो त्यसमा बस्यो।
हो,
लास्टै आउने बेलासम्म पनि।
म जान्छु भनेको के अरे, अब त्यस्तै त्यस्तै भयो।
अनि पछि मामाले नि भन्ने नि अचम्म खाली थियो त भनिरहेको थियो। आजमा लिएर जानु पर्यो। सानो मान्छेले हेलो हेलो हेलो, यो चाहिँ उसो के अरे तिमीहरू नखाने अनिसालाई भन्थे। यो चाहिँ अनिललाई र तिमीलाई
के हो यो पकौडा?
दुईटा दाइ बहिनी आधा हाफ हाफ। यो चाहिँ घरै पकाएर खाने अरे।
के हो र?
टमाटर, खोर्सानी, प्याजको पात। यो चाहिँ मासु।
लोकल।
लोकल खसीको पाठाको मासु। अलिकति यो ब्रेड कत्रो छ यो ब्रेड यसलाई। यो चाहिँ यति यति बुढी आमाले पठाएको। यो चाहिँ नानीले अनिसालाई गिफ्ट पनि छ साँच्चै नानीको। है यो मामाको मोबाइल छोडेर आइछ। अनिसालाई गिफ्ट यो कता मनकामना कोरी नानीले समीक्षा, अनिसा अनि बहिनी same same. Thank you भन्नु दुइटा हात। Thank you है। भ्याइयो। यता मेरो गिफ्ट पनि छ।
आजको ब्लग चाहिँ यति भन्दै म चाहिँ आज बिदा माग्न चाहेँ होइन। अब त्यही हो, अरू के भन्नु छ र होइन। See you tomorrow in the morning है त। आजलाई चाहिँ यति नै, हस् त, बाई बाई।